अरू त सबै ठिक छ है।
पछाडि गइरहेको बाइक त।
ल हिरो ल, अब पर्सि आउँला अब ग्राफिक्स चेन्ज गर्न।
ओके, आउँदै गर्नुहोस् न है।
ल ओ my God, पानी परिरहेको छ, म बाइक दौडाइरहेको छु है। 8:34 गइसक्यो। कि बाइक मात्र हल्लियो कि ह्यान्डल पनि हल्लियो? पाउँदैछ नयाँ रेन्थल। सबैजनालाई welcome back है, फेरि पनि मेरो च्यानलमा सबैजनालाई स्वागत छ। तपाईँहरूले मेरो योभन्दा पहिलाको भिडियो हेर्नुभयो होला, बाइक पुरै त्यो टर्निङमा चिप्लेर अस्ति म लडाएको थिएँ होइन। त्यही भएर आज बाइक बनाउन जाँदैछु। अब हिजो शनिबार, त्यही भएर त्यो उहाँ आएको थियो अनि बनाउन जाने गाह्रो भएको, ज्यान पनि थाकिरहेको थियो। यतातिर पनि पुरै दुखिरहेको मेरो, यता दुख्यो यता पनि काटेको खुट्टातिर होइन। यहाँ अहिले सानोतिनो घाउ चोट ला। बाइकको त केही छैन क्या, लुकिङ ग्लास पनि फुटेको, त्यो एक्सिलेटरको वायरहरू नि अलिकति मात्र जोडेको छु मैले होइन। अनि त्यो बडी पार्ट पनि पुरै गदान गुदुन गएको, अब त्यो सबै अब गर्न जान्छ। मेन भने ह्यान्डल भाङ्गे यस्तो हुनुपर्ने ह्यान्डल यत्तिकै भएको क्या ह्यान्डल होइन। अब त्यो अब हेरौँ, अब लेखतिर जाउँ, सोध्न मिल्यो भने म सोझ्याउँछु, मिल्यो भने त नयाँ हाल्नै पऱ्यो। आज त्यो सब काम गर्न जान्छु म। अब अहिले 12:25 भइसक्यो। ल अब म जान्छु, अब बाइक बनाउँछु, हेरौँ अब आज के के बन्छ, बनिहाल्यो नबनायो बिस्तारै म बनाउँदै गर्छु। अब स्टिकरहरू पनि फेर्न्छ बाइकको, अब त्यो पनि भ्यायो भने जान्छु, भ्याएन भने अब आज नभ्याए भोलि जाउँला होइन। ल अहिले चाहिँ म जान्छु। अब सुरुमा त म ह्यान्डलको काम गर्छु कि ह्यान्डलको अरू काम भने बिस्तारै गर्दै गर्छु है त। ल केटा, म चाहिँ घरबाट निक्लिसकेँ बाइक बनाउन। अब त्यहाँबाट ग्यारेजमा जान्छु होइन, ग्यारेजले बनायो भने बनाइहाल्यो, बनायो भने लेखतिर नि यसो एकचोटि जाऊँ, भयो भने त किन फेर्नु होइन। 5-6 हजार पर्छ अरे ह्यान्डललाई यार आइजिबीको। मेन भने ह्यान्डल अनि यो पनि जान लाग्यो यो एक्सिलेटर वायर अलिकति मात्र। अस्ति त त्यहाँबाट यहाँ आउनको लागि मात्र बनायो, यसो झाला तिर्ने बाटो अलिअलि काम चलाएको बाटो मात्र, त्यो पनि जान लाखा। यिनीहरू सब मिलाएर अनि भयो भने अनि फेरि एक दिन अनि स्टिकर चेन्ज गर्न जानुपर्ने छ। अहिले चाहिँ मेन भने ह्यान्डल बनाऊँ, बेताल भएर ह्यान्डल 900 दौडिसक्यो। अब 100 किलोमिटर जतिमा पर्ने हो सर्भिसिङ। म त जहिले 1000मै गर्छु फेरि सर्भिसिङ चाहिँ, के रिस्क लिनु होइन इन्जिनलाई, त्यो 2200-2500 हो, त्यतिको लागि पछि ल्याममा खर्च ल्यायो भने जति हुन्छ भनेर म सर्भिसिङ चाहिँ जहिले 1000मै गरेर आउँछु। अनि अर्को भने ऐना, ह्यान्डल भयो भने त ऐना साइना सब हाल्दा झ्यापझुप सजिलो हुन्थ्यो। ह्यान्डल लोड बाङ्गे छ भने बाङ्गिने यो पनि यहाँ हुनुपर्ने चिज यहाँ छ क्या, पछाडि यता सरे गाह्रो छ गाह्रो। मैले हात नछोडाए भए लड्थेन क्या,
कतिको बाङ्गो छ?
राई हान्नु पनि थाहा भइहाल्छ नि। यो चाहिँ लडेर ह्यान्डल बाङ्ग्यो भने यो यता आयो क्या भित्र, ल्यायो ल्यायो हिरोले बाइक ल्यायो। के छ अवस्था, के छ अवस्था, तानिन्छ
मोटका पाइप ल्याए त आकाश, पहिला पर्दै यो
भयो भन्दा हुन्थ्यो यार, किन फेर्नु भनेर
कहाँ ठोकाइदियो
लडे हिजो राइड गएको बेला।
बाढी आएको गरी त्यो भाँच्न पनि सक्छ है। नो ग्यारेन्टी नो वारेन्टी। भाँच्यो भने तपाईँको
कस्तो भएको छ, बिस्तारै तान्ने नि,
तान्नु चाहिँ बिस्तारै हो, भाँच्यो भने त गयो तपाईँको।
नभाँच्ने गरेर, भाँच्यो भने त टेन्सन हुन्छ त यार।
ए पाइप ल्याऊ न।
अब हामीले तानेर के होला र, म बाइक समाइन्छु नि त। ल बिस्तारै बिस्तारै गरौँ न, ल्याम्मै आएर। अँ आउँदा आहा त, अँ के हो,
धेरै हार्ड छ कसरी बाँध्ने पेचकस।
ओइ न्युट्रलै छैन बाइक, झन्डै खुट्टा बाँध्दैन फेरि मेरो।
यो तपाईँ बाहिर सार्नु भएको हो कि आफै आएको?
सरे आयो क्या अस्ति लडेर। यो नि सबै
आराम आरामले चलाउनु पर्छ क्या।
तुफान हाँदै गएको टर्निङमा बालुवामा प्लित्तै। कि बाइक मात्र हल्लियो कि ह्यान्डल पनि हल्लियो?
सँगै राख्नु
अब हेरौँ, अलिअलि त बाहा भन्दै थियो केटोले, पहिलाभन्दा हल्का सोझो त भएर रहेछ, तर अझ बाङ्गो त बाङ्गै छ। अब थोरै तार्नु पनि थोरै, अब थोरै यता नि गर्नु, धकाल्नु बिस्तारै बिस्तारै अलिअलि। कसरी समाउने बाइक समाउने ठाउँ।
अलिअलि गऱ्यो भने त हाल्दै हाल्दैन।
ल
ल यति होस्।
आयाम आया। ल ह्यान्डल त कहीँ सोचेन, अब म चाहिँ अब टक्क यहाँ एकचोटि लेथमा जाऊँ, लेथले सोझा दिइहाल्छु कि भनेर मात्रै हो, सोचेन। माटो के अरे बाटो यस्तो। लेथमा गएर बुझौँ होइन, लेथले सोझा दिइहाल्यो, नत्र अब टेकु जानुपर्ने, पानी परेको जस्तो हो क्या माया। यसको यो ह्यान्डल सोझिन्छ हुन्छ, बाङ्ग्यो क्या माया लडेर, हुँदैन है। सेट ह्यापन भयो त, ह्यान्डल सोझिन अरे, अब टेकु जान पर्ने भयो म। ल गाइजहरू, म चाहिँ अब आज गइनँ, अब भोलि जान्छु म टेकुतिर, अनि सबै गर्छु। अब ह्यान्डल पनि फेर्छु, यो पनि फेर्छु होइन, ग्रिप स्लिप। आज पानी परेको जस्तो दिन भयो अनि गइनँ, भोलि जान्छु म। दिनै पानी पर्ला जस्तो भयो क्या, यस्तो अँध्यारो अझै आएन। ग्रान्डी हस्पिटल यही हो। ल गाइज, ल हामी अब ह्यान्डल बनाउनु जानु लागेको, ह्यान्डल स्टिकर सब चेन्ज गर्ने हो बाइकको। अब चिटिक्क पारेर ल्याउने। अब कति ल्याङ हान्ने ट्राफिकले, अब पानी पऱ्यो नि झ्याउँछ क्या हुँदैन यार, राम्रो पनि छैन।
अँ
जताततै ट्राफिक छ यार, एउटाबाट जोग्यो। अब यहाँ पनि हुन्छ यी दुईवटा बसहरू।
खासै के गर्दैन हौ।
बाइक बनाउनु जान्न,
कहाँबाट आयो यिनीहरू?
खै कहाँबाट आयो, ब्याग स्याग बोकेर आयो।
खाना खानु।
अब ऊ त्यहाँबाट भित्र पस्ने क्या, ऊ त्यहाँ छ अब ट्राफिक, यहाँ पनि कट्यो।
अँ बिरयानी रहेछ रन्डीको मान्छे।
अँ त्यहाँ नि हुन्छ नि, ऊ यहीँ छ है अगाडि। के को आन्दोलन हो यो त?
खै अर्कै आन्दोलन।
यो त पाहाडतिरको मान्छे हो क्या, मधेसतिरको मान्छेहरूको आन्दोलन हुन्छ नि त। आन्दोलन पनि के के को हो, के के को, टिचरको, नेताको, राजाको, जेसको नि आन्दोलन है।
देशमा आन्दोलन मात्रै चलिरहेको,
त्यही भने आन्दोलन त चल्छ भने
लुट्नेले लुटिरहेछ मुजीहरू।
है।
ओइ ट्राफिक छ है अगाडि नि।
त्यही भएर गाडीको पछि पछि हिँडिरहेको छु म।
ठ्याक्क छेदेर हिँड्नु पऱ्यो नि गाडी त गाह्रो छ के गर्ने।
अँ
ल सोझो जानु पर्ने हो, जान त
कहाँ जाने हामी?
त्यता जाने भित्र छिर्ने हो, जान पाइन्न, उता हान्नु पर्छ टर्न।
जाऊँ न।
ए हिँड्ने यहाँ छिटो।
यहाँ रहेछ त ट्रक बाइक।
के छ एकचोटि म जाऊँ न तलपट्टि, त्यहाँ हल्का सस्तोमा पाउँछु जस्तो लाग्यो क्या मलाई। त्यहाँ पाएन भने फेरि यहाँ आउँदा एकचोटि यहाँ सोधौँ, हल्का सस्तोमा पाइहाल्छ कि।
ए हो, हेरेको थियौ तिमीले?
अह झरेर हेरिदिउँ त कुन कुन छ, कस्तो कस्तो छ,
त्यही त हो त।
अरूहरू पनि छ, कुन कुन छ अरूहरू। प्रोट्यापर यसो कति त्यसो कति
साथी प्रोटेपर कति ह्यान्डल अनि निकाल कति हो?
एमा यसको चाहिँ 48। आमा किन त 48 यो चाहिँ
राम्रो एक सर्टमै जान्छ।
एक सर्टमा जान्छ राम्रो, त्यही हो जति राम्रो भयो नि।
हजुर
यो फेरि सुहाउँदैन होला कि सानो हुन्छ।
ए हानिदिउँ राजा। यो कस्तो सुहाउँदैन त्यही त हो त नि ल।
ओ हेर न, ओ हेर साइलेन्सर हेर न,
ए
कत्रो साउन्ड फाल्ला त्यसले।
त्यो कुन हो? त्यो पनि त्यही हो। हो त्यो
त्यो क्वालिटी नै फरक छ त हेर्दै,
ए यो प्याकिङवाला चाहिँ यो ओरिजिनल हो,
एउटै हो दुइटै।
एउटा ओरिजिनल एउटा कपी। कुन चाहिँ 2800? यो चाहिँ 2800, यो चाहिँ 3800। यो ओरिजिनल हो र? ओरिजिनल हो।
ए ओरिजिनल डुप्लिकेट एकचोटि लड्दा जान्छ राजा यार।
यो चाहिँ कपीवाला, एउटा कपीवाला हो, एउटा ओरिजिनल।
कुन चाहिँ यो चाहिँ कपीवाला हो? अँ यो कपीवाला यस्तै छ है, अर्कै छ छुट्टै। राजु यो लगाउँ है, यो लगाउँ अनि यो झिकेर त्यो आइजी पनि हालिदिनु भयो होला। दा यो एउटा गरिदिनु न त, खै देखाउ त, फेरि तिमीले अस्ति जस्तै पार्छ फेरि।
स्ट्रेट हो।
पुरै सोझै हो, सोझै।
ए स्ट्रेट नजिकै छ अब
यतापट्टि साइडमा देखाएको थिएँ मैले,
160 मिटर अलि अगाडि, यी त्यहीँतिर हो क्या, अलि अगाडि पारिपट्टि जानु।
कहाँ देखा?
ए लोकेसन त सकियो त।
यही स्कुलको छेउतिर कता भन्दै थियो।
ए स्कुलको छेउतिर उ त्यहाँनिर जाऊँ न।
अँ पखै ठ्याक्कै एउटा यस्तै एउटा गल्लीमा छ क्या, छिर्ने गल्लीमा।
ए पारिपट्टिको त्यही हो, त्यो त होइन होला।
अँ
ए यहाँ हो क्या, यहाँ।
ए ऊ यहाँ ठ्याक्कै यहाँ ल। To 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 के प्याक छ त यार। हाम्रो बाइकको पालो बल्ल आयो यहाँ, एक घन्टा कुर्यो कुर्यो बल्ल पालो आयो। अब हुन्छ हाम्रो बाइक। बाइक मेन त यो हेर्नु पऱ्यो क्या, मेन भएर यहाँबाट यो पाइप छ नि, उयो पाइप क्या यो यहाँबाट म चाहिँ कुलिन चुया चुया गरेँ यहाँबाट, ट्याक्कै यसलाई टाल्ने अब। यस्तो छ है स्टिक ग्राफिक्स, नयाँ ह्यान्डल। तर कसरी कुच्यो त्यत्रो लड्दा यार, यहाँ छोयो है यहाँ टेन्सन गरे।
यहाँ छुन्छ नि, कुचिहाल्छ नि त। देख्न त देखिरहेको गाह्रो हुन्छ यसको लखरो।
यो मलाई तार पनि के के हुने यार बाइकमा। पर्सि आउँछ यसको नयाँ ग्राफिक्स।
के छैन त कुलर त सबै
किन सबै चुइसक्यो कहाँ हुन्छ।
सब चुहेछ त, खाली भइसक्यो त भट्ट
यहीँबाट आयो,
हो क्या त्यहीँनिर।
अरू कतै गएन नि होइन?
अन्त त कहीँ मैले गएको देखाएँ त्यहीँ मात्र हो।
यहाँ ठोक्यो नि, यस्तो भयो, यस्तो चेपिदियो
ए अँ हो, त्यो चाहिँ सक्छ यताले यता चेप्यो क्या, यो ठोकेर यतापट्टि लाग्यो क्या राजा।
ठोक्यो नि यतापट्टि चाहिँ यो चेप्यो अनि कुचिसक्यो
हो बल्ल त्यो पोइन्टको कुरा गऱ्यो हिरोले, नत्र त कसरी कुचिन्छ म त भित्रको भन्दै सोचिरहेको थिएँ।
होइन। त्यही
ठिक ठिक ठिक।
यो के लगाउने यार,
यो हेर्न नआउने भए बाइक यार अस्ति लडेर ए हेर्दैन।
यो सुलेसन हालेर मिल्दैन, यसमा एमसीले टाल्नै पर्छ जस्तो लाग्यो यार।
अँ तर फेरि एमसी बाहिर टक्रक्क देखिन्छ क्या,
बाहिरबाट टालेर मिल्छ। सुलेसन हाल्यो भने के फेरि हिट भयो भने फाल्दा फाल्दैन, त्यो त कन्फर्म छ। यो माथिबाट फालिरहेको छ नि यस्तो यहाँ। अब जस्तो पुच्के पुच्के पाइपमा अलिक ग्याप भइहाल्छ नि, ग्याप भयो भने रुमहरू फालिरहनु
ग्याप भयो। हो त्यही भएर क्या, त्यही त नि। कति पर्छ यो रेडिएटर मात्र किन्नु पऱ्यो नि एकपट्टिको?
त्यसले पाल्नु पऱ्यो नि।
हो त्यहाँनिर ग्याप भयो क्या, अनि त्यो बिचमा त्यो कुचेर। अब त ह्यान्डलको काम सुरु हुन थाल्यो बाइकको। अलिकति टर्निङमा लड्नाले नमिठो चुना लाग्यो नि। ल बाङ्गो ह्यान्डल गयो, अब आउँदैछ नयाँ रेन्थल। आरएमको ट्याङ्की सानो चिटिक्क 6.5 लिटर, अनि यत्रो त छ, अनि कति हुने लास्ट। ल नयाँ ग्रिप, गेममा आउने कि नआउने त अरे भने मेसेज गरेर कति टाइम लाग्छ मेरो। अनि त्यो नयाँ ग्रिप, नयाँ ह्यान्डल, अब नयाँ ऐना, पर्सि नयाँ स्टिकर, कपडा चेन्ज गर्छ पर्सि, अनि त बवाल भइहाल्यो बाइक। ल खतरा भयो बाइक सब भयो। अब हाम्रो राजा त्यहाँ बसेर हेरे काम सिक्यो बाबा। ह्यान्डल फेऱ्यो, नयाँ ऐना, ह्यान्ड ग्रिप नयाँ। पर्सि चाहिँ अब स्टिकर र यो उठाउनु पर्ला ब्रेक लिभर। त्यहाँबाट बाइक टल्क्यो। तान तान नतान भन्नु भएन, चुरोट
ए
यसको इन्जिन जान्ला
हो र खै के थाहा अब
हो जस्तो लाग्यो। धुवा अलिअलि फाले जस्तो लाग्यो मलाई त। ठिक छ बाइक, अलिअलि धुवा फाले जस्तो लाग्यो।
हिजो लडाइँ भएर
ठिक छ, ठिक छ बाइक।
किन अड्क्या म्या। अरू त सबै ठिक छ है।
ओए पछाडि गइरहेको त बाइक त।
ल हिरो ल, अब पर्सि आउँला अब ग्राफिक्स चेन्ज गर्न।
ल ब्रदर है, ल ओके, आउँदै गर्नुहोस् न है।
ल ल ल जाऊँ राजा, हामी अघि यहाँबाट जाने कि अर्कोबाट जाने? नयाँ ग्रिप नयाँ होइन, उयो त धेरै अगाडि आएछ यार राजा, त्यसले हाले यो भएन छ नि, यो अगाडि आएछ क्या धेरै, यता ढल्छ कि उता हुनु पर्ने हो।
अँ
सब पर्सि मिलाउनु छोडिदियो अब सब। अब आजलाई टाइम छैन होइन। उनीहरूले क्लच टुप्पोमा राख्दैछ। ल सबै कुरा भयो, नयाँ ह्यान्डल बाइकमा, नयाँ ग्रिप, नयाँ ऐना। अब पर्सि आएर यो अगाडिको ब्रेक लिभर र ग्राफिक्स मात्र बाँकी हो, त्यस पछाडि गएर बाइक टल्क्यो।
ओइ मुला हामी कहाँ निस्क्या?
अँ कलङ्कीको हाइवे।
ए कलङ्की कलङ्की
अँ गेममा जामे यतिकै है, म जान्न, मलाई घर छ अहिले। कहिले उहाँ कसले ल्याउँदैन, त्यो पनि आउँछ अरे, रोन भएर आइस आउँछ अरे।
उल्टाइदिन्छु रे।
ज्यान पनि सन्चो छैन खासै, नखेल्ने नभए। पाछाको गेम खेल्न आएको, गेमै क्यान्सल भइहाल्यो। अब पियास खेल्न जाँदै हामी चाहिँ अब एक दुई गेम यसो पियास हानेर अनि घर जाने हो।
पिएस नि राम्रै खोलेपछि त चल्ने रहेछ है।
चल्छ। तिमी गेममा आउनु आउने।
म हेरौँ यार।
ल welcome from यहाँ हाम्रो विशाल दाई versus Raja, Barcelona versus Bayern Munich.
Thanks, Guy. Well, both managers will be reminding the players that it's in and put them on the back foot from the off.
ओए यसले त खतरा खेल्दो रहेछ यार।
Hopefully we'll get in this game.
ओए ओए लग्यो हानेर सुट मुला त। अरे वा 2 मिनटमा यामाले हान्दियो, यामाले।
ल ल ल ल म दिदी हेर्न के गरेको
Say hello to my vlog.
यो झारेलाई चाहिँ भन न।
देखाएको छ
ओइ झारे यता यता ल हेलो भन हेलो।
तिमीलाई म यस्तो ल केटा हो। म चाहिँ अब कोही बाटो देखिनँ त, धन्न ठोक्केन त्यहाँको ऐना ढोकामा, त्यो लाइटै देखिन्न। भर्खरै गेम खेलेर आएको, घर जाँदैछु अब। ओइ मादर के खाल्टो रहेछ त्यहाँ, भ्याट्टै खसिदिरहेको बाइक। ओ my God, पानी परिरहेको छ, म बाइक दौडाइरहेको छु है। 8:34 गइसक्यो। आज भर्खर बाइकमा नयाँ ह्यान्डल हालेको छु, नयाँ ह्यान्डल, नयाँ ऐना, नयाँ ह्यान्ड ग्रिप। अब भोलि पर्सितिर कहिले हुन्छ ग्राफिक्स, अनि त्यस पछाडि गएर लिभर हाल्नु छ सबै। यो गाडी यतै जानु लाग्छ यार, त्यहाँबाट बाइक चिटिक्क हुन्छ मेरो। मलाई किन किन बाइकबाट दौडिरहेको जस्तो लाग्यो, साउन्ड त के आयो क्या, चुई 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 चुई। तर सर्भिसिङ गर्न पर्ने, सर्भिसिङ गरेपछि बल्ल हट्छ सास। कोही आँखामा पिरो भयो यार, पसिना पसेकै आँखामा। ल केटा, म चाहिँ भर्खरै बल खेलेर आएको होइन, सामोको थियो फुटसल, सामोको फुटसल खेल्यो। अनि त्यहाँ एकछिन क्याफे स्याफेमा बसेर चिया खाएर आएको केटाहरूसँग। अब म सुरुमा के हुन्छ भने ट्याक्क टाउको नुहाउँछु, त्यस पछाडि गएर बाइक धुन्छु। बाइक लास्ट फोहोर भए। ल अब एकैचोटि म नुहाएपछि आउँछु अनि भेटौँला है त।